हालेलुया, सबैजनालाई जय मसीह र परमेश्वरको महिमा भएको होस्। अनि आज फेरि म तपाईँको मित्र पास्टर नरेश फेरि पनि वचन लिएर आएको छु। आज हामी हेर्नेछौँ, आजको विषय छ येशू ख्रीष्टलाई यहूदीहरूले किन विरोध गर्थे त भन्ने विषयमा हामी हेर्नेछौँ। किन विरोध गर्थे? अनि आज त्यही कुरा हाम्रो नेपाल इतिहासमा, नेपालको मण्डलीहरूमा पनि त्यो कुराहरू देखा पर्दै गरेको छ है। जसरी येशू ख्रीष्टलाई यहूदीहरूले विरोध गरेका थिए, अनि त्यस्ता यहूदीहरू नेपालमा पनि छन् र देखा पनि पर्दैछन् है। अब हामी यो कुरालाई म तपाईँहरूको बिचमा सरसर्ती लानेछु। अनि यहूदीहरूले येशू ख्रीष्टलाई किन विरोध गरे त भन्ने विषयमा नम्बर 1 छ, येशू ख्रीष्टले चाहिँ गुप्तका कुराहरूलाई, दुष्ट कुराहरूलाई ज्योतिमा ल्याउने काम गर्नुहुन्थ्यो। पहिला नम्बरमा सुसमाचार यूहन्ना 3:20 र 21 अनुसार उहाँले दुष्टका काम गर्ने हरेकलाई ज्योतिलाई चाहिँ मानिसले के गर्छ, दुष्ट काम गर्नेहरूले ज्योतिलाई घृणा गर्ने काम गर्छ। तर उहाँले चाहिँ हरेक कुराहरूलाई ज्योतिमा प्रकट गर्ने काम गर्नुहुन्थ्यो। सत्य वचनद्वारा चाहिँ ज्योतिमा प्रकट गराइदिनुहुन्थ्यो। त्यही कारणले गर्दा चाहिँ उनीहरूका हरेक कामहरू चाहिँ परमेश्वरको अगाडि चाहिँ प्रष्ट रूपमा देखिन्थ्यो कि उनीहरू गलत छन् भन्ने कुरा प्रष्ट रूपमा देखिन्थ्यो। प्रष्ट रूपमा उनीहरू देखिन्थे गलत छन् भन्ने कुरा। नम्बर 1 उनीहरूले त्यही कारणले गर्दा उनीहरूले येशू ख्रीष्टलाई विरोध गर्थे। अनि उनीहरू चाहिँ कस्तो थिए भन्दाखेरि नियम कानुनमा चल्ने थिए। भनेको मतलब हामी नियम कानुनमा नचल्ने भन्न खोजेको होइन, तर उनीहरू वचन विपरीतको नियम कानुन अनुसार चाहिँ चल्ने गर्थे है। परमेश्वरको वचनले मत्ती 23:23 भन्दछ, धिक्कार तिमीहरूलाई शास्त्री र फरुसी र ढुङ्गीहरू, किनकि तिमीहरू पुदिना, सुप र जिराको दशांश दिन्छौ, तर व्यवस्थाका गहकिला विषयहरू अर्थात् न्याय, दया र विश्वासको अवहेलना गरेका छौ है। उनीहरूको न्याय राम्रो हुन्थेन, उनीहरूले कुनै विधवामाथि दया गर्थेन, अनाथमाथि दया गर्थेन, उनीहरूको व्यवहार कठोर हुन्थ्यो है, कठोर हुन्थ्यो। तपाईँलाई थाहा छ, अहिले पनि नेपालमा त्यही कुरा सेम भइरहेको छ। नेपालका मण्डलीहरूमा त्यो कुरा भइरहेको छ। जसले येशूको सेवकाई गर्छ नि त्यसलाई उनीहरूले विरोध गर्छ। किन? किनकि उनीहरूको पापका कुराहरू, उनीहरू वचनमा चुकेका कुराहरू, वचनमा कमजोरी भएका कुराहरूलाई त्यो सेवकाईले देखाउने काम गर्छ, देखाइदिने काम गर्छ। अनि उनीहरूले विरोध गर्न थाल्छ। अनि उनीहरूले भन्दछ यो झुटो शिक्षा हो है। किनभने जब येशू ख्रीष्ट अनुसारको मान्छेले सेवा गर्छ नि, त्यहाँ मान्छेको भिड पछि लाग्न थाल्छ। अनि उनीहरूको सोच के हुन्छ, ल मेरो मण्डलीका मानिसहरू पनि यसको पछि लाग्ने भए, अब यसलाई के गर्ने भन्दाखेरि झुटो शिक्षाको ट्र्याक लगाइदिने होइन, थप्प लगाइदिने। झुटो शिक्षाको थप्प लगाइदिएपछि त सबै डराउँछ होइन। त्यही कुरा सेम बाइबलमा पनि भएको छ, त्यही कुरा सेम बाइबलमा पनि भएको छ है, त्यही कुरा सेम बाइबलमा पनि भएको छ। त्यही कारण उनीहरू चाहिँ परमेश्वरका मानिसहरू, परमेश्वर येशू ख्रीष्टका अनुसार सेवा गर्नेहरू चाहिँ उनीहरूको पछाडि चाहिँ भिड धेरै लाग्छ। किनभने यो कुरा चाहिँ तपाईँले लुकाको पुस्तकमा पढ्नुभयो भने लुका 12:1-2 तपाईँलाई स्पष्ट रूपमा त्यहाँ परमेश्वरको वचनले बताएको छ। किनभने जसले येशूको इच्छा अनुसारको सेवकाई गर्छ नि, उनीहरूको पछाडि यति भिड आउँछ नि, उनीहरूले आइज भन्नै पर्दैन क्या। किनभने उनीहरूलाई त त्यो आत्माको उपस्थिति चाहिएको छ नि त, असल कुरा चाहिएको छ नि त, असल थोक चाहिएको छ नि त, उनीहरूलाई परमेश्वरको छुवाई चाहिएको छ नि त, परमेश्वरसँगको सम्बन्ध चाहिएको छ नि त। तर अनि मण्डली चाहिँ आज यहुदीहरूतिर तर्फी, यहुदीहरूतिर चाहिँ लम्किरहेको छ।
आफ्नै नियम नीति छ, वचन अनुसारको नियम नीति छैन, वचन अनुसारको चाहिँ जिआई छैन, हैन, वचन अनुसारको चाहिँ मण्डली हिँडेको छैन, आफ्नै योजना, आफ्नै इच्छा, आफ्नै सोच, आफ्नै विचारमा हिँडेको छ। मण्डलीमा मेलमिलाप छैन, मण्डलीमा एकाता छैन, मण्डलीमा प्रेम छैन, है? अनि मण्डलीमा आफ्नै नियम नीति भइरहेको छ। हामीले अरूलाई नियम नीति लाद्दछौँ, तर हामी चाहिँ त्यो नियम नीतिमा चल्दैनौँ। त्यही कारण प्रभुले भन्नुभएको छ, मेरो प्रार्थनाको घर तिमीहरूले डाकुको ओडार बनाएका छौ। मेरो प्रार्थनाको घर चाहिँ तिमीहरूले डाकुको ओडार बनाएको छौ। किनभने डाकुको ओडारमा चाहिँ छल गर्ने कामहरू हुन्छ, चोर्ने कामहरू हुन्छ, फटा कामहरू हुन्छ, लुट्ने कामहरू हुन्छ। हरेक डाकुको ओडारभित्र चाहिँ दुष्ट काम गर्ने योजनाहरू भइरहेको हुन्छ। त्यही कारण परमेश्वरले, येशू प्रभुले भन्नुभयो, तिमीहरूले मलाई डाकुका, तिमीहरूको हृदय चाहिँ डाकुको ओडार बनाएको छौ मेरो प्रार्थनाको घरहरू। आज मण्डलीहरू पनि त्यही हुँदैछ, मण्डलीहरू पनि आज त्यही हुँदैछ। आज प्रार्थनाको घर हुनुपर्ने ठाउँमा आज विवादको घर भइरहेको छ, विवादको घर भइरहेको छ। एकले अर्कालाई औँलो ठडाउने काम भइरहेको छ, एकले अर्कालाई टोक्ने काम भइरहेको छ। आफ्नै नियम नीति छ, आफ्नै नियम नीति अनुसार लादेको छ, वचनको व्यवहारिक कुराहरू छैन, वचन अनुसारको जीवन छैन। अनि हामी अरूलाई सिकाउँछौँ, तर हामीले चाहिँ त्यो कुराहरू गर्दैनौँ। त्यही कारण बाइबलले भन्दछ, मेरो प्रार्थना घर तिमीहरूले डाकुको अड्डा बनाएका छौ। त्यतिखेर त्यो कुरा पनि येशूको पालामा भइरहेको थियो, अहिले पनि त्यो कुरा कति हाम्रो बिचमा भइरहेको छ। त्यही कारण म होसियारी गराउन चाहन्छु तपाईँहरूले जो जतिले वचन हेर्नुहुन्छ। त्यही कारण हामी यहूदीहरूको सेवकाई होइन, हामीले येशू ख्रीष्टका छोराछोरीहरू हौँ। येशू ख्रीष्टले हामीलाई भन्नुभए अनुसारको जीवन हामीले यापन गर्नुपर्छ। येशू ख्रीष्टले भन्नुभए अनुसारको जीवन जब हामी जिउँछौँ नि, हो परमेश्वरले तपाईँहरू मेरो जीवनमा अद्भुत काम गर्नुहुन्छ। अनि अर्को एउटा रहस्यको कुरा के छ भन्दाखेरि, येशू ख्रीष्टले कहीँ पनि गएर उहाँले नियम नीति कसैलाई पनि लाद्नु भएन। उहाँले एउटै कुरा भन्नुभयो, बिमारीलाई निको हो भन्नुभयो, अन्धाहरूलाई देख्ने भई जाऊ भन्नुभयो, दुष्ट आत्माले पेलिएकाहरूलाई निको हो भन्नुभयो, निको पार्नुभयो। उहाँले शनिबारै आउनुपर्छ भन्नु भएन। तर यहूदीहरूको नियम नीति चाहिँ के थियो त? शनिबार विश्राम दिन चाहिँ गर्नु हुँदैन, निको पार्नु हुँदैन। तर मानिसहरूले नियम नीति होइन, परमेश्वरको वचन अनुसार, पिताको वचन अनुसार चाहिँ येशू ख्रीष्टले सेवा गर्नुहुन्थ्यो। अनि यहूदीहरूले के गर्थे? वचनलाई चाहिँ सुन्थे, अरूलाई सुनाउँथे, तर आफू चाहिँ पालना गर्थेनन्। त्यही भएको कारणले गर्दा, डाहाको कारणले गर्दा येशू ख्रीष्टलाई उनीहरूले विरोध गर्ने काम गर्थे। अनि अहिले हाम्रो नेपालको इतिहासमा हेर्छौँ भने, नेपालको मण्डलीहरूलाई हेर्छौँ भने, कुनै परमेश्वरका जनले महान काम गर्दैछन्, कुनै परमेश्वरका जनले अद्भुत कामहरू गर्दैछन्, कुनै परमेश्वरका जनहरूको पछाडि भिडहरू आउँदैछन्, कुनै परमेश्वरका जनहरूले अद्भुत काम गर्दैछ, परमेश्वरले चलाउँदै हुनुहुन्छ भने, हो कुनै मानिसले उनको निम्ति पछ्याउँदैछ भने, उनलाई पछ्याउँदैछन् भने मानिसहरूले भन्छ, ओ त्यो त जानु हुँदैन, त्यो त झुटो शिक्षा हो। है? त्यो यहूदीको स्वभाव, आत्मा त्यो पसिसकेको छ। त्यो चाहिँ केले पसाउँछ भन्दा सम्पन्नताले है। मानिसहरूलाई हामीलाई होटेलमा गएर सेमिनार गर्छौँ, होटेलमा गएर मासु भात खान्छौँ, होइन? हामी विभिन्न कुराहरू छ, साधनमा चढेको छ, हिँडेको छ, मिटिङ भनेको छ, हामी गएको छ, तर परमेश्वरसँगको प्रार्थना रिलेसनसिप छैन। नभएपछि के हुन्छ? हामी वचनमा चुकिन्छ। वचनमा चुकिसकेपछि के हुन्छ? परमेश्वरले भन्नुभएको छ, मेरो प्रार्थना घर तिमीले डाकुको ओडार बनाएका छौ। अनि परमेश्वरसँग रिलेसनसिप छैन, परमेश्वरसँग घनिष्ठता छैन। घनिष्ठता नभएपछि परमेश्वरले हाम्रो जीवनबाट काम गर्न छोड्नुहुन्छ। काम गर्न छोडिसकेपछि हामीलाई के हुन्छ? लाज हुन्छ। औ फलानु व्यक्तिले त बोल्दा निको भएको छ, मानिस प्रचार गर्दा गर्दै निको भएको छ, प्रचार गर्दा गर्दै विश्वास भएको छ। अनि हामीलाई त्यहाँ डाह उत्पन्न हुन्छ। अनि त्यसपछि हामीले अरूको निम्ति दोषी ठहर्याउन थाल्छौँ, अनि अरूलाई हामीले चाहिँ निच्चे देखाउन थाल्छौँ, अनि अरूलाई हामीले विभिन्न आरोप लगाउन थाल्छौँ। हो, होसियारी हुनुपर्छ हामी। त्यही कारण यहूदीहरूले पनि त्यही कुरा गर्दै थिए येशू ख्रीष्टलाई।
यसलाई हामीले कसरी होच्याउने, कसैलाई यसलाई हामीले गिराउने भनेर उनीहरूले बाटो हेर्दै थिए। तर उहाँको त योजना, परमेश्वरले बोल्नुभएको वचनअनुसार योजना पुरा भएर जानु पर्थ्यो। आज तपाईँ र म चाहिँ होसियारी हुनुपर्छ। आज येशू ख्रीष्टले गर्नुभएको सेवा, येशू ख्रीष्टले बताउनु भएको कुरा आज तपाईँ र मेरो जीवनमा चाहिँ त्यो पुरा हुनुपर्छ। आज तपाईँ र म यहूदी जस्तो भएर सेवा गर्नु हुँदैन, यहूदी जस्तो भएर हामी जीवन बिताउनु हुँदैन, ताकि हामी येशू ख्रीष्ट धारण गरेका व्यक्तिहरूलाई हामीले कतिचोटि विरोध गरी पठाउँछौँ। हो, हामी न्याय गरिदिन्छौँ, यो असल, यो राम्रो, यो नराम्रो। ओ परमेश्वरले बहुत त्यसको न्याय बहुत गर्नुहुन्छ, बहुत जोरदारले है। परमेश्वरले भन्नुभएको छ, हु are you, तिमीहरू को हो चाहिँ मेरो दासको न्याय गर्ने है। रोमी 14:4 स्पष्ट रूपमा हामीलाई क्लियर रूपमा बताउनु भएको छ, अरूको न्याय गर्ने को हो तिमीहरू? मेरो नोकर, म त्यसलाई झार्न पनि सक्छु, उठाउन पनि सक्छु, पतन हुन पनि सक्छ, तर अरूको नोकरलाई न्याय गर्ने तिमी इन्साफ गर्ने को? त्यही भएर प्रियजनहरू, आज हामी परमेश्वरको वचनले भनेको छ, आज हामी बाहिरी मात्रै होइन, बाहिर मात्रै हो, हामी सेवक हो, बाहिर मात्रै हो, पवित्रता मान्छेले देख्दा भित्रबाट हामी त्यो सडेको ढुङ्गेपन हुनु हुँदैन। हामी परमेश्वरसँग रिलेसन राखेको, सम्बन्ध राखेको व्यक्ति हामी हुनुपर्छ। परमेश्वरले हामीलाई दिनुभएको उहाँको हृदय हुनुपर्छ। फिलिपी 2:5 अनुसार उहाँले दिनुभएको हृदय हामीमा हुनुपर्छ। अनि बल्ल त्यो हृदय भयो भने हामीले सबैलाई एक समान देख्न थाल्छौँ। जुन परमेश्वरका जनहरूले, मानिसहरूले सेवा गर्दै गर्छन्, उहाँलाई हामीले प्रेम गर्छौँ। ओ प्रभु धन्यवाद, तपाईँले फलानाको जीवनबाट यस्तो काम गर्दै हुनुहुन्छ भन्ने कुरा चाहिँ हाम्रो हृदयबाट आउँछ। होइन भने त्यहाँ हामीलाई डाहा आउँछ, होइन, डाहा आउँछ, क्रोध आउँछ, उसले गरेकोमा हामीलाई एकदमै पीडा हुन्छ, डाहा हुन्छ। किन त? किनकि यहूदीहरूलाई पनि त्यही कुरा भएको थियो। त्यही भएर यहूदी आज हाम्रो मण्डली यहूदीको नियम कानुन अनुसार होइन, येशू ख्रीष्टको वचन अनुसार, उहाँले सिकाउनु भए अनुसार हामी जिउन चाहिँ एकदमै आवश्यक छ। अनि म यही कुरा भन्न चाहन्छु प्रत्येकजनालाई, जो जतिले भिडियो हेर्नुहुन्छ प्रत्येकजनाले तपाईँले यो कुरालाई आफ्नो हृदयमा राखेर अगाडि बढ्नुहोस् भन्ने म चाहन्छु। र सबैजनाले जो जतिले भिडियो हेर्नुहुन्छ यसलाई सब्सक्राइब गरिदिनुहोस् र सेयर गर्नुहोस्, मानिसहरूको बिचमा पुऱ्याउनुहोस्, ताकि मानिसको हृदय परिवर्तन हुन सकोस्, मानिसहरूले हो येशू ख्रीष्टले चाहनुभएको सेवकाई गर्न सकोस्। हालेलुया। परमेश्वरको महिमा भएको सबैजनालाई जय मसीह छ।